नमस्कार, PHP नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। हिजो मात्रैको घटनालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा कार्यालयभित्र यस्ता किसिमका बवन्डरहरू भए जसको राम्रो एउटा मुखदर्शक यो पुरै राष्ट्र बनेको छ, विशेष गरी नेपाल सरकार बनेको छ। अनि तपाईँ हामी दर्शक बनिरहेका छौँ र हेरिरहेका छौँ अब के हुन्छ, वेट गरिरहेका छौँ। अब यो देशमा, विशेष गरी यो देशको क्यापिटल सिटी अनि यहाँको महानगर काठमाडौँ महानगरपालिका भित्र के हुन्छ भनेर हामी हेरिरहेका छौँ। हामीले गर्न सक्ने केही पनि छैन, तर जसले गर्न सक्थे उनीहरूले पनि गर्न सकेनन्। हो, हिजो मात्रै काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र त्यहाँका जो प्रमुख प्रशासकीय अधिकृत गायब थिए, केही महिनादेखि बिदामा थिए, उनलाई भ्रष्टाचारको आरोप लागेको छ। आरोप मात्रै होइन, पुष्टि भएको छ। उनलाई जस्ताको तस्तै लगेर राखिएको छ। यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सोचभन्दा फरकको कुरा हो अथवा उनको निर्णयभन्दा फरकको कुरा हो। अब हिजो उक्त कार्यालयभित्र बालेन्द्र शाह थिए कि थिएनन् भन्ने प्रमुख प्रश्न बनेको छ। कहीँ कतै बालेन शाह देखिएनन्, तर बालेन शाहकै नेतृत्वमा अथवा बालेन शाहकै आदेशमा प्रहरीले, महानगर प्रहरीले रोक लगायो भन्ने उक्त महानगरकी उपप्रमुख सुनिता डङ्गोलको आरोप छ। उनले भनेकै छन्, प्रत्यक्ष रूपमा हामीले देखेका छौँ, उनले भनेको सुनेका छौँ कि भित्र कोठामा बसेर आदेश मात्रै दिने होइन, बाहिर आएर देखाउनुहोस्, तपाईँले के भन्न खोज्नु भएको छ गर्नुहोस्, बाहिर आएर आदेश दिनुहोस्, मौखिक दिनुहोस् या लिखित दिनुहोस्, तर भित्र बसेर आदेश नदिनुहोस्। यसरी गर्दाखेरि यो काठमाडौँ महानगरपालिकाकै बेइज्जत भयो भनेर उनले भनेकी छन्। अब यो काठमाडौँ महानगरपालिका कस्तो खालको महानगरपालिका हो जहाँको प्रमुख प्रशासकीय अधिकृतको पोस्टमा एउटा भ्रष्टाचारको आरोप मात्रै होइन, पुष्टि भएको मान्छेलाई जस्ताको तस्तै सरकारले पठाउँछ, यहाँका पार्टीहरूले पठाउँछन्, अनि उपमेयरले त्यो पोस्टमा लगेर जबरजस्ती राख्छिन्, त्यो पनि ढोकाको तालचा फुटाएर, ढोका फुटाएर, अनि त्यसमा यो महानगरपालिकाको बेइज्जत भएन। अनि महानगरको प्रमुखले यस्तो मान्छेलाई राख्नु हुँदैन भनेर आदेश दिँदै गर्दा काठमाडौँ महानगरपालिकाको बेइज्जत भयो। हामी कहाँ छौँ? कसको समर्थन गर्ने, कसका कुरा पत्याउने, कसले सही गर्न खोजेको अनि कसले गलत गर्न खोजेको, प्रश्न यहीँनिर छ। प्रश्न यहीँनिर गम्भीर बनिरहेको छ। सुनिता डङ्गोलका कुरा गर्ने हो भने अथवा उनका कुरालाई पत्याउने हो भनेदेखि महानगरपालिकाका मेयर बालेन्द्र शाहले जे गरे गलत गरे, किनभने उनले एउटा त्यस्तो व्यक्ति जसलाई चाहिँ यो देशले प्रमाणित गरेको छ कि यो मान्छे भ्रष्टाचारी हो भनेर प्रमाणित गरेको छ, त्यस्तो मान्छेलाई लगेर कुर्सीमा राख्नलाई उनी आफै लालयित भइन्। कसको प्रेसरमा भइन्, कसले उनलाई प्रेसर दियो, कसले टर्चर दियो र यो काम गर्दैछिन् त्यो थाहा छैन, उनी स्वयं जानुन्, उनी स्वयंलाई थाहा होला। अनि तर यो काम गर्दै गर्दा उनी प्राउड फिल गर्छिन्, महानगरपालिकाको इज्जत भएको, गर्वले महसुस, एउटा छाती फुलेको कुरा उनी गर्छिन्। यस्तो काम गर्दै गर्दाखेरि, यस्तो भ्रष्टाचारीलाई लगेर त्यो पोस्टमा राख्दै गर्दाखेरि महानगरपालिकाको इज्जत, मान र प्रतिष्ठा बढेको अनुभव गर्छिन् सुनिता डङ्गोल। अनि त्यही महानगरका प्रमुख बालेन शाह यस्तो खालको मान्छेलाई राख्नु हुँदैन भनेर 3 महिनादेखि बिदामा राखेको मान्छेलाई भित्र ल्याउनु हुँदैन भनेर निर्णय गर्दै गर्दा उनी लज्जाबोध गर्छन्। यस्तो खालको माहौल बनेको छ आज यो काठमाडौँ महानगरपालिकामा। एकातिर मिडियाकर्मीहरूले बालेन शाहलाई समर्थन गरिरहेका छन्, यस मानेमा कि बालेन शाहले सही गरेका छन्, त्यसकारणले समर्थन गर्न जरुरी छ भनिरहेका छन्। अनि अर्कोतिर सुनिता डङ्गोल र जो प्रमुख प्रशासकीय अधिकृत भएर फेरि पुनः त्यही पोस्टमा, त्यही कुर्सीमा आसीन भएका छन्, उनलाई समर्थन गर्ने नेपालका पार्टीहरू, राजनीतिक पार्टीहरू पनि गर्वले छाती फुलाइरहेका छन्। अनि तपाईँ हामी टुलु टुलु हेरिरहेका छौँ। यो जे पनि भयो, जस्तो जस्तो पनि भयो, जे पनि देखियो, जे सिनारियोले देखायो, त्यो तपाईँ हामी मुख दर्शक भएर हेरिरहेका छौँ, तर तपाईँ हाम्रो हातमा केही पनि छैन। मिडियाकर्मीहरू थिए त्यहाँ, धेरै मिडियाकर्मीहरू थिए, अनि तिनीहरूका क्यामेरामा देखिएका थिए कि राजु पाण्डे लगायतका जति पनि मान्छेहरू छन्, ती महानगरपालिकाका प्रहरीहरूका ती जति पनि अधिकृतहरू छन्, जति पनि त्यहाँका जवानहरू छन्, उनीहरूले त्यो भिडलाई रोक्नको लागि हर प्रयास गरे, तर असफल भए। आखिरमा ढोका फुटाइयो र भित्र छिरे ती भ्रष्टाचारको कलङ्कित पात्र, ती भ्रष्टाचारले कलङ्कित भएको यो देशले उनलाई चाहिँ धब्बा लगाएका पात्र गएर कुर्सीमा बसे। अनि उनलाई प्रश्न सोधियो, केही प्रश्नहरू तपाईँले यी जवाफ दिनुपर्छ भनेर पत्रकारहरूले भने, तर उनले के भने, म अहिले बोल्दिनँ। बोल्ने जवाफ पनि उनीसँग छैन। बोल्ने जवाफ केपी शर्मा ओलीसँग छ, बोल्ने जवाफ नेपाली कङ्ग्रेसका थुप्रै नेताहरूसँग छ, आरजु राणा देउवासँग छ, शेरबहादुर देउवासँग छ, लगायतका मान्छेहरूसँग छ। उनलाई थाहा छैन के बोल्नुपर्छ भनेर, उनलाई सिकाइएको पनि छैन। तिमी गएर त्यो कुर्सीमा बस, त्यति हो उनलाई सिकाइएको। उनी त्यहाँ पुगे, थुप्रै मान्छेको बल जप्तीमा त्यहाँ पुगे र कुर्सीमा बसे, उपर खुट्टी लगाए र आराम गरे। उनले 3 महिनादेखिको धोको फेरे। अनि उनलाई सोधिएका प्रश्नको जवाब उनीसँग थिएन, किनभने उनलाई त्यतिको क्षमता उनीमा थिएन भन्ने कुरा प्रष्ट देखिन्छ। प्रश्न पत्रकारले जति बेला सोध्छन् त्यति बेला जवाफ दिन सक्ने हैसियत कुनै पनि कार्यकारीसँग हुनुपर्छ, कुनै पनि अधिकृतसँग हुनुपर्छ। उनीसँग थिएन, हिम्मत पनि थिएन, प्रश्नको जवाफ पनि थिएन। त्यस हिसाबले हिजो महानगरपालिकामा एक किसिमको बवन्डर भयो। त्यो बवन्डर हुँदै गर्दा घाटा कसलाई भयो, फाइदा कसलाई भयो, यो सरकारले जान्दो हो, हामीलाई थाहा छैन। तर यो घाटा यदि देशलाई नै हुन्छ भनेर सोचिएको थियो भने थुप्रै भ्रष्टाचारीहरू आज जुन ठाउँमा बसेर काम गरिरहेका छन् त्यहाँ हुँदैनथे। कुलमानका कुरा गरौँ। कुलमानले भर्खरै पत्रकार सम्मेलन गरेका छन्, आफूमाथि अन्याय भयो भनेर भनेका छन्। कुलमानलाई हटाइयो। तपाईँहरू यो संयोग मात्रै मान्नुहोस् अथवा यो हकिकत हो अथवा यो जानी बुझी गरिएको नियतसङ्गत ढङ्गले गरिएको हो के हो थाहा छैन, तर जुन दिनदेखि कुलमान हटाइएका छन् त्यही दिनदेखि यो देशमा थोरै थोरै मात्रै भए पनि बिजुली जानलाई अथवा लोड सेडिङ हुनलाई सुरु भएको छ। यो कसको प्रपञ्च हो, यो कसको आइडिया हो, यो कसको योजना हो र यति घटिया हरकत, यति घटिया आइडिया ल्याउने त्यो मान्छेको हो? सबैभन्दा पहिला यस्तो घटिया, यस्तो थर्ड क्लासको आइडिया दिमागमा आउने त्यो मान्छेको हो जसले यस्ता आइडियाहरू ल्याएर जनताहरूलाई दुःख दिने प्रयास फेरि पनि गरिरहेको छ। कुलमान घिसिङलाई हटाएकै दिनदेखि होला, तपाईँ संयोग मान्नुहोस्, जो जो यसमा सम्मिलित हुनुहुन्छ तपाईँ संयोग मान्नुहोस्, त्यही दिनदेखि बत्ती जान थालेको छ। धेरै ठाउँबाट यस्ता गुनासाहरू आइरहेका छन्। तपाईँ हामीले सही ढङ्गले प्रोग्राम हामी आफै पनि स्टुडियोमा बसेर बनाउन सकिरहेका छैनौँ। बनाउँदा बनाउँदै कति बेला बत्ती जान्छ हामीलाई थाहा छैन, एडिट गर्दा गर्दै कति बेला बत्ती जान्छ थाहा हुँदैन, कति बेला कम्प्युटर अफ हुन्छ थाहा हुँदैन। यति बेला त्यही भइरहेको छ। तर सरकारको लागि, सरकारको नजरबाट हेर्ने हो भने यो सबै संयोग मात्रै होस्, संयोग मात्रै हो। चाहे यो 10 घन्टा बत्ती जाओस्, चाहे 10 मिनट मात्रै जाओस्, चाहे पहिलाकै जस्तो 18 घन्टा बत्ती किन नजाओस्, यो सरकारको लागि यो सिर्फ संयोग मात्रै हो। हप्तामा प्रत्येक दिन 18 घन्टा बत्ती गयो भने पनि यो संयोग मात्रै हुन्छ नेपाल सरकारको लागि, किनभने यी भ्रष्टै भ्रष्टहरू मिलेर बनेको एउटा माला हो नेपाल सरकार। यति बेलाको दावाका साथ, ठोकुवाका साथ भन्न सकिन्छ। यिनीहरूले जीवनमा कहिल्यै पनि अर्काको लागि अथवा यो देशका जनताको लागि, यो देशको लागि, यो देशको माटोको लागि भनेर काम गरेको अनुभव हामीलाई दिइरहेका छैनन्। यति बेला बालेन शाहले महानगरपालिकामा केही गतिलो मान्छे राख्नुपर्छ भन्दै गर्दाखेरि पुरानै मान्छे जसलाई चाहिँ टिका लगाइएको छ, प्रमाणित गरिएको छ, सही छाप हानिएको छ, धब्बा लगाइएको छ, त्यस्तो भ्रष्टाचारीलाई लगेर त्यो कुनामा, त्यो कुर्सीमा लगेर राखिएको छ र प्रश्न सोद्धा उनीसँग जवाब छैन, म पछि बोल्छु, तयारी गर्नु परेको छ उनलाई। यो कस्तो विडम्बना। अनि तपाईँ हामी चाहिँ होमा हो, सहीमा सही थापेर बस्नुपर्छ। झोलाधारी विद्वानहरू पछि पछि हिँडेका छन्, झोलामा जे जे पर्चा राखिदिएको छ त्यही बोकेर हिँडेका छन्, जति पैसा राखिदिएको छ खाना खाजा खर्चको लागि त्यही बोकेर हिँडेका छन्, माथिबाट यसो है भन्यो भने हो, यसो होइन है भन्यो भने होइन भन्दै हिँडेका छन्। यिनीहरूलाई केही पनि थाहा छैन। यो माथिल्लो तह, माथिल्लो निकाय र माथिल्लो नेतृत्वले देशलाई खोक्रो बनाइरहेको छ प्रत्येक दिन। अनि हाम्रा भोलिको पिँढीले यो देशमा बस्ने अवस्थासम्म नरहन सक्छ भन्ने यी झोलेहरूलाई कहिले थाहा हुन्छ? मलाई चाहिँ कम्तीमा थाहा भएन। यिनीहरूले जुन दिन बुझ्छन् त्यो दिन यो देश लगभग बेचिसकिएको हुन सक्ने सम्भावना धेरै छ, किनभने आजको राजनैतिक सिनारियोले यही नै देखाइरहेको छ। तपाईँ हामी नतमस्तक भएर हात जोडेर लम्पसार परेर नेताको पछि पछि दगुरिरहेका छौँ। अनि यिनैले एक दिन यो देशलाई यति खन्छन्, आजको भन्दा पनि कैयौँ चाहिँ गुणा हालत खराब गर्छन्। अनि तपाईँ हामी त्यो दिन थाहा पाउँछौँ कि जुन दिन हामीले झोला बोकेर हिँड्ने निर्णय गऱ्यौँ त्यही दिन नै हाम्रो कालो दिन सुरुवातको पहिलो दिन रहेछ, हाम्रो जिन्दगीका कालो दिनहरूको सुरुवाती दिन रहेछ भनेर बुझ्नेछौँ। त्यो दिन हुँदै गर्दाखेरि यो देशमा तपाईँ हाम्रो लागि र तपाईँ हाम्रा भावी पिँढीको लागि धेरै नै ढिला भइसकेको हुनेछ। यो मैले बारम्बार स्क्रिनमा आएर भनेको छु। म यति भन्दै गर्दा कुनै पार्टीको लागि विरोध पनि गरिरहेको छैन, कुनै पार्टीलाई समर्थन पनि गरेको छैन, तर राजनैतिक सिनारियोले जे देखाइरहेको छ त्यो चाहिँ पटक पटक बोलेको छु, बोलि नै रहनेछु। आज महानगरपालिकामा जे भयो त्यो तपाईँले देखिरहनु भएको छ, विद्युत प्राधिकरणमा जे भयो त्यो तपाईँले देखिरहनु भएको छ। यस्ता थुप्रै घटनाक्रमहरू हामी छिचोल्दै पार गर्दै यहाँसम्म आएका हौँ। अब फेरि अझ योभन्दा कैयौँ गुणा बढी छिचोल्दै र पार गर्दै सर्भाइभ हुनुपर्छ हामी यो देशमा। यो विडम्बना तपाईँ हामीले नै भोट हाल्ने बेलामा निम्त्याएको हो। भोलि पनि हामी सुध्रिँदैनौँ। आज जति दुःख भेटे पनि, जति दुःख खेपे पनि भोलि हामी फेरि त्यही ठाउँमै हुन्छौँ। यति चाहिँ ढुक्कका साथ भन्न सक्छु। पिएचपी नेपालको यो विशेष भिडियो तपाईँले हेर्नुभएको छ, कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यही प्लेटफर्ममा फेरि भेटिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।